पानी मिठो बहिनी रेशम सुन्दरी जलको, यही मायाको आइरहन्छ झलझल।
अब अहिले चाहिँ फेसबुकको पासवर्ड साटासाट हुने चाहिँ जमानामा रुमाल साटासाटको कथा चल्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
होइन, यस्तो हो, करिमले छेउलाउँदै ल्याएको छ, छेउलाउँदै ल्याएको छ, जसले जसो भने नि भएको छ, छोरीको जीवन रुन्छ यो मन। नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले मन पराउनुहुन्छ होइन, यसमा मेरो लगानी डुब्दैन। तलबाट मिडी लाउँछन् नाइटो भुँडी देख्ने, हेर्न साइला हेर लौ न हेर्न माइला हेर, फेसनले नि अचम्मै गरेछ गरेछ, कानको मुन्द्रा नाइटोमा झरेछ भन्ने यही गीत छ होइन।
कुशल मङ्गल छ अरे भनिदिनु।
गीतहरू यस्तै यस्तै। यो दसैँमा म घर आइन, सम्झनालाई पठाउन केही पाइन, रुमालै छ चिनु, गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
This is AB Filmy.
नमस्कार अनि हार्दिक स्वागत छ एबी फिल्मी टिभीको यो अर्को भिडियोमा। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। विभिन्न फरक फरक विषयका भिडियोहरू निर्माण गर्ने क्रममा आज पनि हामी अर्को भिडियोका साथमा उपस्थित भइसकेका छौँ। आज चाहिँ मसँग एकजना कलाकर्मी हुनुहुन्छ। को हुनुहुन्छ तपाईँहरूले देखिसक्नु भएको छ। हामीले धेरै लामो समयदेखि उहाँको आवाजमा रहेका गीतहरू सुन्दै आएका हौँ। अहिले पनि सुन्दा ती गीतहरू हाम्रै मनको भावना, हाम्रै पीर व्यथालाई ती गीतहरूले समेटेको छ भन्ने फिल, भन्ने आवाज हामीलाई हुन्छ। त्यति मात्र होइन, उहाँले गायनका अलावा अहिले चाहिँ अर्को एउटा फरक पहिचान पनि स्थापित गर्दै हुनुहुन्छ। अब भने हामीले उहाँलाई चलचित्र निर्माताको रूपमा पनि पाउँछौँ। आज हामीसँग हुनुहुन्छ रेशम थापा। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ रेशम दा।
धन्यवाद तपाईँलाई पनि।
के छ आराम, कुशल मङ्गल हुनुहुन्छ?
आराम छु।
कुशल मङ्गल छ अरे भनिदिनु।
गीतहरू यस्तै यस्तै, अब गीतहरू कहिले रुमालै छ चिनो, कहिले कुशल मङ्गल छ रे भनिदिनु, कहिले आमा नबस पर्खेर, कहिले नहुने मखमली, कहिले मेरो फोटो किन जलायो लगायत थुप्रै गीतहरू गाउँदै गाउँदै नेपाली
एकदमै धेरै चर्चित चर्चित गीतहरूमा आवाज दिनुभएको छ। सङ्गीत पनि अधिकांशमा प्रायः तपाईँले लेख्नु पनि हुन्थ्यो होइन। सुरुमा चाहिँ तपाईँको एउटा गीत सुन्दै हामी कार्यक्रमलाई सुरुवात गरौँ होला।
हुन्छ। सुरुमा त मैले खास अब गाएका गीतहरू पहिल्यै 2042-44मै गाएका गीतहरू, पुराना गीतहरू, अब त्यो पनि अब मैले लगभग बिर्सिसकेको छु। र अब मैले भन्नुपर्दा अब मेरो जुन गीत रुमालै छ चिनु, अहिले त्यसकै नामबाट पनि जुन एउटा चलचित्र
ओके, चलचित्रको कुरा त हामी गर्छौँ नै, त्योभन्दा पहिला गीत सुनौँ।
निर्माण भइरहेको छ। तर अब त्यसकै बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ त्यही गीत अलिकति थोरै गुनगुनाउँछु म। यो दसैँमा म घर आइन, सम्झनालाई पठाउन केही पाइन, रुमालै छ चिनो, गाउँघरको मायालाई सोध्या छ भनिदिनु। यिनै गीतहरूबाट साङ्गीतिक यात्राहरू सुरु भयो। अब लगभग अहिले नेपाली गीत सङ्गीतको क्षेत्रमा 32 वर्ष लागिसकेको छु। अब अहिलेसम्म चाहिँ एउटा गीत सङ्गीतलाई नै एउटा पेसा बनाइराखेको छु। र अब लगभग अब उमेरले पनि डाँडो काट्ने बेला भइसकेको छ जस्तो मलाई लाग्छ। 50-52 वर्ष भनेको धेरै नै हो। तैपनि अझ पनि लाग्छ मलाई के भने गीत सङ्गीतलाई छोडेर म टाढा रहन्न।
एकपछि अर्को गर्दै ब्याक टु ब्याक त्यति बेला एकदमै थुप्रै हिट हिट गीतहरू दिनुभयो। अब त्यो पहिलाको अवस्था र अहिले चाहिँ बिस्तारै अब हुन त उमेरको हिसाबले पनि त्यो कुरा पनि गरिहाल्नु भयो होइन। त्यो कुरालाई सम्झिँदा त्यो कुरा र अहिलेको कुरालाई चाहिँ स्मरण गर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ फरक केही पनि लाग्दैन। त्यति बेर पनि म जुन थिएँ रेशम थापा नै थिएँ, तर अहिले पनि नेपाली गीत सङ्गीत क्षेत्रमा आफैले लेख्दै गाउँदै गर्दा 500-700 गीतहरू गाइयो, कोही अरूको रचनाहरू पनि गाइयो।
रेशम थापा नै थिएँ।
तर पनि अब अहिले चाहिँ मलाई लाग्छ म त्यहाँबाट अहिले पनि फरक भएको छैन जस्तो लाग्छ।
तर मलाई दर्शक श्रोताहरूले हेर्ने दृष्टिकोण पनि रेशम थापालाई त्यो फरक भएको जस्तो मलाई लाग्दैन। उहाँहरूले अति नै माया गर्नुभएको छ। देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, सङ्गीत प्रेमीहरू पनि मसँग अति नै नजिक हुनुहुन्छ। अनि कहिलेकाहीँ लाग्छ मैले धेरै राम्रो काम गरेछु म भनेर कहिले एकदम असाध्यै खुसी हुन्छु भने कहिले दुःखी पनि हुन्छु म।
दुखी चाहिँ के कुराले दुखी बनाउँछ तपाईँ?
होइन, दुःखी हुनुको कारण चाहिँ के हो त भनेदेखि म कुनै यत्रो गीत मेरो चर्चामा रहे, म अमेरिकामा गएर चाहिँ कुनै ठाउँमा गएर जहाँ पनि म पनि भिसा लगाउन सक्थेँ होइन, साथीहरूले बोलाइराखेको थियो।
भनेपछि परदेशको मोह चाहिँ अहिले पनि रेशम थापामा छ भनेर बुझौँ।
होइन होइन, त्यो होइन, त्यो मोह भएको भए म त्यति बेरै जान्थेँ। अहिले मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि एउटा लोकगायक भइयो, गाउँले एउटा जनजीवनको कथामा आधारित गीतहरू गाइयो, उहाँहरूले मन पराउनु भयो। ती उकाली ओह्राली देउराली भन्ज्याङ चौतारीका शब्दहरूले त्यो कोरियो, त्यो पनि चर्चित भए, सबैको मुखाहरूमा झुन्ने। तर एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि यो सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ कला गला भन्दा पनि सबैभन्दा ठुलो चाहिँ के रहेछ भन्दाखेरि अलिकति मान्छेले पैसालाई पनि मान्दो रहेछ भन्ने। अनि त्यति बेर चाहिँ म जति बेर लाग्छ अलिकति पैसाको कुरालाई सम्झिँदाखेरि चाहिँ ओहो म पनि विदेशमा गएर होइन
अनि पैसाकै हिसाबले पनि त जस्तो अब रेशम थापाले चाहिँ नेपालमै पनि गीत गाएर थुप्रो पैसा कमाउनु भयो भन्ने टाइपको कुरा पनि सुनिन्छ। अब एउटै एल्बमबाट एउटै सिडीबाट चाहिँ एक दुई बोरा पैसा नै रेशम थापाले लगे भन्ने चर्चा पनि बेला बेलामा भइरहन्छ होइन। त्यो हिसाबले पैसाको त अब भनौँ न, अब एउटा सृजनाबाट बोरामा हाल्न मिल्ने पैसा आउनु भनेको त्यो त फेरि यता पनि त राम्रै अवस्था हो नि त।
होइन त्यति बेरको लागि त हो, तर एउटा के हुन्छ भने जीवनमा एकचोटि कमाएको पैसाले सधैँ पुग्दैन नि त। अब त्यहाँनिर रेकर्डिङ अहिले अब त्यो बेलामा कमाएको थिएँ र अहिले गीत सङ्गीतबाट एक रुपियाँ नआउँदा पनि श्रोतासँग दर्शकसँग त जोडिरहेको छु नि त।
ओके,
वर्षको दुई तिनवटा गीतहरू त मैले छैन भने पनि दुईवटा गीतहरू अहिले पनि मैले गरिराखेको छु।
अहिले पनि गर्दै
तर कसैले मलाई पैसा दिएको पनि छैन, कुनै कहीँबाट आउने ठाउँ पनि छैन। तर त्यो मैले त्यो पैसाभन्दा पनि अहिले मलाई चाहिँ माया के हो भने जुन दर्शक र श्रोताको माया भयो
तपाईँ पैसाकै अब लालच त नभनौँ होइन, पैसाकै अपेक्षामा परदेश नगए पनि परदेशमा बस्ने लाखौँ नेपालीहरूको मनको पीडा, उनीहरूको भावना व्यक्त गरिदिने सर्जक गायक त बन्नु भएको छ नि। यो कुरा त एउटा सन्तुष्टिको आधार हुनसक्छ नि।
होइन, त्यसै त्यही त मैले त्यही भने त्यही कुरामा चाहिँ म खुसी छु। र अब म पनि अब मैले कुनै भने नेपाललाई छोडेर होइन, अब मैले पनि एउटा के सोच बनाएको छु भनेदेखि युरोपका दुई चारवटा कन्ट्रीहरू चाहिँ एउटा घुम्ने रहर चाहिँ।
तपाईँ जस्तो प्रोग्रामहरूकै सिलसिलामा जस्तो गीत गाउने नै मामलामा चाहिँ विदेश जानु भएन? जानुभयो होला पक्कै।
विदेश त म गएँ,
ओके, कुन कुन देश जानुभयो?
खासै म खाडी देशहरू चाहिँ सबै देशहरू नै गएँ।
ओके,
र अब मलाई योभन्दा अगाडि चाहिँ जापानबाट चाहिँ भिसा पठाउन लाग्नु भएको थियो साथीहरूले, मैले भिसा पनि क्यान्सल गरेँ। र अब योभन्दा अगाडि मलाई अमेरिकाबाट पनि बोलाउन लाग्नु भएको थियो साथीहरूले, म त्यति बेर पनि म आउँदिनँ भने। तर उहाँहरूले चाहिँ एउटा के भने उहाँहरू पनि मलाई असाध्यै माया गरेर
अमेरिका नजानु कारण चाहिँ म अमेरिका गएँ भने मलाई अमेरिकाको मोबाइल यहीँ राख्छ, म नेपालै आउनु पाउँदिनँ भनेर हो कि के हो?
होइन त्यो होइन, म त्यहाँ जानुको कारण चाहिँ कस्तो भन्दाखेरि म कुनै उनीहरू यहाँ आउँदाखेरि एउटा विदेशीहरू टुरिस्ट भएर आएर घुमेर जान्छन्, म पनि त्यहाँ एउटा घुम्ने हिसाबले मात्रै जान्छु,
तपाईँ पनि त एकजना कलाकारको हिसाबले, एउटा रेस्पेक्टेड पर्सनको हिसाबले जान सक्नुहुन्थ्यो नि त।
म त्यसै गरेर मात्रै जान्छु। तर त्यहाँ काम गर्ने हिसाबले त्यहाँ बस्ने हिसाबले चाहिँ म जान्न।
भनेपछि कार्यक्रमहरूको सिलसिलामा गीत गाउन चाहिँ रेशम थापा आउनु पऱ्यो भन्ने टाइपले चाहिँ उहाँहरूले बोलाउनु भएको थिएन त्यसो हो भने?
होइन, बोलाउनु भएको थियो, त्यसै गरेर नि बोलाउनु भएको थियो।
ओके
तर अब कुरा चाहिँ कहाँनिर रह्यो भनेदेखि जहाँ पनि पैसाको बार्गेटिङ भयो क्या त्यहाँ।
ओके,
अब म चाहिँ यहाँबाट त्यहाँ गए बापत चाहिँ मैले चाहिँ केही थोरै पारिश्रमिक मात्रै पाउने, त्यहाँबाट चाहिँ आए बापत चाहिँ तपाईँलाई यहाँ लिएर आए बापत चाहिँ त्यो पैसा चाहिँ हामीलाई चाहिन्छ भन्ने खालको कुरो भएपछि अनि त्यहाँ गए पनि त त्यो कोइरेले त मेरो गीत सुन्ने होइन, होइन, नेपालीले नै सुन्ने हो होइन।
पैसा तिर्दिनु पर्ने। ओके, होइन, नेपालीले नै हो। ओके,
अब नेपालीले सुन्नको लागि त मेरो प्रत्येक युट्युबमा मेरो गीत छँदैछ, त्यसै त्यहीँ हेरे भइगयो नि त होइन, जहाँबाट पनि हेर्न पाइयो।
जहाँबाट पनि, जहाँ संसारभरिबाट जहाँबाट पनि हेर्न पाइहाल्यो, सुन्न पाइहाल्यो।
नेपालीले बुझ्ने खालका गीतहरू त युट्युबमै पाइन्छ। त्यहाँमाथि पनि फेरि अब नेपालमा आउँदाखेरि पनि अब मलाई भेट्न सकिन्छ होइन। अब भने अब म त्यहाँ गएर चाहिँ अब मैले अर्काको लागि चाहिँ म किन दुःख गर्ने त, अर्काको लागि म किन कमाइदिने होइन। म जे छु यहीँ ठिक छु नि होइन, म प्लेनै चढ्नको लागि मात्रै त त्यो जाने कुरो भएन होइन। अनि त्यो हिसाबले पनि अब मैले त्यो मोहहरू चाहिँ रहेन। तर अब मैले त्यस्तो मोहहरू मैले राखेको भएदेखि मलाई त्यो इच्छा पहिला जाने सम्भव थियो।
पहिले नै जान सम्भव थियो।
तर यति बेर अब एउटा लोकगायक प्लस एउटा पोजेरो एउटा हाइलक्स गाडीमा चढेर हिँड्थेँ होला, त्यो ठुलो त त्यो कुरो ठुलो होइन। तर सबैभन्दा ठुलो कुरो नि सुविधाभन्दा सबैको मनमुटुमा बस्नु नै ठुलो कुरा हो।
अब एउटा अर्को गीत सुनौँ,
अर्को गीत त
मेरो फोटो किन जलायो, एकदम मलाई पनि मनपर्ने गीत, मैले यही सुन्न चाहेँ है।
कोही कसैले एउटा मेरो फोटो जलाउँदाखेरि चाहिँ अनिखेरि मैले त्यो कलमले मेल होइन आफ्नै जीवनमा मेल खाने भएरै गरेको हो।
भनेको यो आफ्नै जीवनमा मेल खाने त थिएन नि। ओके,
तर म जस्तै अब धेरै मान्छेहरूलाई मेल खान सक्छ भन्ने हिसाबले, तर आखिरी त्यो गीत अब धेरै हिट पनि भयो होइन, मलाई खुसी पनि लाग्यो। अहिले पनि कुनै स्टेजमा पुग्दाखेरि मैले कुन गीत गाउँ, मेरो यति धेरै गीतहरू छ भन्दाखेरि प्रायः जस्तो भर्खरका जवान जवानी भाइ बहिनीहरूले चाहिँ तन्नेरीहरूले चाहिँ मेरो फोटो किन जलायो नि होइन।
तन्नेरीहरूले चाहिँ मेरो फोटो किन जलायो क्या अपेक्षा गर्नुहुन्छ।
अनि त्यसपछिबाट चाहिँ अनिखेरि त्यो अर्को गीत एउटा के अरे मेरै भन्थ्यौ अर्कालाई सुहायो भन्ने, ती दुईवटा गीतहरू चाहिँ अहिले सदाबहार खालको चाहिँ अब भर्खरका भाइ जवान जवानी भाइ बहिनीहरूले चाहिँ अहिले पनि स्टेजमा त्यो गीत माग्छन्।
ओके,
अनि यो गीत चाहिँ ज्यानको मासु काटेर दिन तर तिमलाई गरेको के थिइन यो मुटुमा छुरा चलायो, मन नपरे नबोले भइहाल्थ्यो निष्ठुरी मेरो फोटो किन पो जलायो। यिनै गीत थिए होइन।
तपाईँको फोटो चाहिँ कसले जलायो आज यो कुरा बताइदिनुहोस्, सार्वजनिक गरिदिनुहोस्।
होइन यो फोटो होइन, त्यो अब मैले अहिले त्यसरी भन्न पनि मिल्दैन होइन, सार्वजनिक गर्नुभन्दा पनि त्यो चाहिँ अब कस्तो भन्दाखेरि जुन त्यति बेरको अवस्थामा अब मन पराउने मान्छेहरू
त्यो कुरालाई थोरै स्मरण गराउन, व्यक्तिको नाम सार्वजनिक नगरे पनि अहिले उहाँ कहाँ हुनुहुन्छ, के जानकारी छ तपाईँसँग?
अहिले उहाँ हुनुहुन्छ, तर अब उहाँले अब धेरै कुराहरू सम्झिरहनुहुन्छ होइन, सम्झिरहनुहुन्छ। तर भए पनि पछि उहाँले माफ पनि माग्नुभयो, मैले यो गर्न नहुने काम गरेछु, तर मैले त्यो एउटा आवेशमा गरेको कामलाई आज गीतै बन्यो, हिटै भयो भन्ने कुरा उहाँ भन्यो होइन।
एउटा चाहिँ कालजयी सिर्जना बन्यो
अनि त्यसले गर्दाखेरि त्यो पनि एउटा खुसी नै लाग्यो। अनि त्यसपछि मैले अब निरन्तर रूपमा चाहिँ अब गीतहरू चाहिँ गाउने क्रममा यथार्थवादी गीतहरू नै गाएँ। अब कसैले कल्पनामा गाउँथ्यो भनेदेखि अब यथार्थलाई होइन, अब त्यहाँ
आफ्नै यथार्थलाई जनताले सुन्यो। अनि जसो अब धेरै जसो कलाकर्मीहरूमा चाहिँ विशेष गरी लोक गायकहरूमा चाहिँ के कुराको पनि अब यो आरोप भन्ने कि के भन्ने होइन, अब लभ गर्ने मामलामा चाहिँ धेरै अब्बल हुन्छन्, धेरैजनासँग अफेयर चलिरहेको हुन्छ भन्ने टाइपको तर्क पनि आउँछन् कि यो कुरा साँचो हो दाइ?
होइन होइन, त्यो चाहिँ होइन होइन। त्यो कुराहरू एउटा के हो भन्दाखेरि गायक भनिसकेपछि चाहे लोक होस्, चाहे पप होस्, चाहे आधुनिक होस्, कुनै पनि गीत सङ्गीतमा लाग्ने मान्छे भनेको मिडियासँग नजिक हुन्छ। म आफैले भोगेको कुरा, म सानो उमेर 8 वर्षको उमेरदेखि म एउटा स्कुलमा बसेर गाउँमा एउटा टुबाइनको रेडियो सुन्दै गर्दाखेरि म ती तारादेवीले गाएका गीत, ती दिदीहरू आज हुनुहुन्न, उहाँहरू स्वर्गमा हुनुहुन्छ। ती कोइली देवीले गाएका गीतहरू अनि त्यस्ता पुराना गीतहरू सम्झिँदाखेरि र मैले सुन्दाखेरि मलाई के लाग्थ्यो भने नि, उहाँ कस्तो होला, उहाँलाई एकचोटि देख्न पाएँ होइन, तर उहाँसँग भेट्न पाएँ, म उहाँलाई यति सम्मान गर्थेँ, यति इज्जत गर्थेँ, यसरी भेट्थेँ, उहाँलाई म छुन मात्रै पाए पनि कस्तो हुन्थ्यो होला भनेर चाहिँ म सम्झन्थेँ। अनि त्यसपछि गएर तपाईँको अब पाण्डव सुनुवार दाई बित्नुभयो, स्वर्गीय हुनुभयो, अनि उहाँलाई भयो म एकदमै कस्तो कस्तो होला भन्ने चाहिँ मलाई त्यस्तो लागेर 10-12 वर्षको उमेरमा सिन्धुपाल्चोकबाट भागेर उहाँहरूलाई हेर्न रेडियो नेपालमा म चाहिँ काठमाडौँ आएको मान्छे, तर उहाँहरूलाई भेटेँ। भेटिसकेपछि मलाई लाग्थ्यो एउटा भगवान् हुनुहुन्छ भने जस्तो लाग्थ्यो। अनिखेरि अब त्यस्तै खालको चाहिँ एउटा सम्बन्धले गर्दाखेरि त अब मैले भन्थेँ कि अब म जति बेर पनि मैले गाउँमा भन्थेँ कि म हो मेरो तारा दिदी, मेरो तारा देवी भनेर भन्थेँ, म मेरो कोइली देवी यस्तो गीत गाउने भन्दा त उहाँहरू उसँग बिहा गर्छस् त भनेर मलाई गाउँमा चाहिँ एउटा खिसी गर्थे कि होइन।
ओके,
अब त्यो गाउँको समाज भनेको चाहिँ मैले त त्यो बिहा गर्ने दृष्टिकोणले त्यो होइन नि, उहाँहरूको सिर्जना, उहाँहरूको कला गला देखेर पो माया लागेर होइन, भेट्न पाए पनि एकचोटि दर्शन गर्नुमा फिल भएर त्यो हुन्थ्यो।
आफ्नोपन अपनत्वको फिल भएर होइन त्यो भेट्नु।
अनि त्यस्तो खालको चाहिँ अब हाम्रो अलिकति समाजहरू पनि छन्। अब आरोप प्रत्यारोप भने त त्यो त अब लागि नै हाल्छ मान्छेलाई, त्यो अब राम्रा काम गरे पनि लाग्छ, नराम्रो काम गरे पनि लाग्छ होइन।
जीवनमा आफ्नो आदर्श प्रेरणा कसलाई लिनुहुन्छ तपाईँ?
मेरो आदर्श भनेको चाहिँ मेरो बाबा हुनुहुन्थ्यो। बाबाले त तर एउटा पनि गीत रेकर्ड त गर्नु भएन, तर गाउँघरमा चाहिँ उहाँले यो जात्रा मात्रा र रतौली अनिखेरि यो पूजाहरू भनिसकेपछि टाढा टाढाबाट पनि मेरो बाबालाई चाहिँ लिन आउने, असाध्यै राम्रो भोकल, तर अब दुई चार गाउँको मान्छे चाहिँ उहाँले गीत गाउँछ आज भनेर भनिसकेपछि मेरो बाबाको नाउँ चाहिँ दीर्घबहादुर भनेर भन्ने।
उहाँले पनि गाउनुभयो
अब दीर्घबहादुर चाहिँ मेरो घरको नाउँ, गाउँको नाउँ बालुवा, बालुवाबाट चाहिँ आज यहाँ गीत गाउन आउँदैछ अरे दीर्घबहादुर भनेर भनिसकेपछि ती गाउँका केटीहरू, बुढी आमाहरू, अनिखेरि त्यसका चाहिँ दाजुभाइहरू, त्यहाँका बा आमाहरू चाहिँ त्यसले असाध्यै राम्रो गीत गाउँछ भनेर।
भनेपछि अब बाले लोकल लेभलमा फ्यान बनाउनु भएको थियो, तपाईँले देशभरि बनाउनु भएको छ।
अनि म सानो, अनि म घरको जेठो छोरो पनि, अनि मलाई चाहिँ म बाबा बाबा भनेर पछि लागेपछि मलाई जहाँ मलाई जति बेर पनि उहाँले लिएर जानुहुन्थ्यो क्या। अनि म निदाएपछि अब गीत सुनेर बस्ने बस्ने सानो बच्चा, 7-8 वर्षको बच्चा, अब गीत सुनेर बसे बसे अनिखेरि म बाबाकै काखमा निदाउने। अनिखेरि अब रातभरि बाबा चाहिँ गीत गाइरहेको हुन्थ्यो। म बिहान उठेपछि अनि मलाई अनि त्यतिखेर बिस्कुट अब यस्तै सुन्तलाहरू चक्लेट सक्लेट यस्तै चियाहरू खायो। खाएपछि अनिखेरि त्यही बेलादेखि मलाई गीत सङ्गीत चाहिँ अब असाध्यै मन पर्न लगाव मेरो सुरु पनि भयो।
लगाव त्यहीँबाट चाहिँ
अनिखेरि अब घरैमा फेरि बाबा गीत गाउने भएपछि घरमा चाहिँ अब त्यति बेर मादल घरमै हुने, अब खैँजडी यो झ्यालीहरू घरमै हुने, हार्मोनियम घरमै। अनि मैले कति बेर मादल सिकेँ कति बेर हार्मोनियम सिकेँ पनि मलाई थाहा छैन। त्यो चाहिँ के भने मैले सानैदेखि खेलेको छु क्या। बाबाले बजाउने भइसकेपछि मैले पनि त्यो बजाउने गर्दा गर्दै अब मैले मादल सिकेको छु, त्यत्तिकै बजाउन कति बेर सिकिने थाहा छैन होइन। हार्मोनियम मैले सिकेको छु, त्यति बेर अब हार्मोनियम सबै बजाउन सक्छु। अनि जब मैले अलिकति पढेर चाहिँ म काठमाडौँ आइसकेपछि सङ्गीतमा लागिसकेपछि अनिखेरि हार्मोनियम चाहिँ बजाउने यो सको नट हो, यो पको नट हो, यो एको नट हो भएर नचिन्ने कि है, नचिन्ने।
ओके,
अनि बल्ल अनि काठमाडौँ आइसकेर अनिखेरि सङ्गीतको ज्ञान, अब गीत गाउँदाखेरि त ए तँ साबाट गा सा, तेरो गीत चाहिँ एमा छ, डी फ्ल्याटमा छ, बी फ्ल्याटमा छ होइन, जी सापमा छ, यो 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 भनिरहन्छ।
के हो के हो भनेर
अनि के भनिरहेको छ होइन, हार्मोनियम त म नि बजाउँछु भनेर अनि यसो हेर्दै जाँदाखेरि किताब किनेर हेर्दाखेरि त अनि त्यो त्यहाँ सारेगमको चाहिँ अब त्यो प्रत्येक सारहरू चाहिँ अब प्रत्येक अब त्यो शब्दहरू त्यहाँ छुट्टै हुँदो रहेछ होइन।
ओके,
अनि त्यसपछिबाट अनिखेरि अब अनि म अझै अगाडि बढेँ।
परिष्कृत हुँदै अगाडि बढ्नु। भनेपछि बाल्यकालमा पनि कहिले अब रत्तेलीमा अथवा चाहिँ मेला पर्वमा भागेर दौरी खेल्न भागेर गीत गाउन जानु चाहिँ परेन त्यसो हो भने?
परेन त्यो चाहिँ मलाई घरमा त्यो थिएन। त्यो चाहिँ के थिएन भन्दाखेरि बुवा जानुहुन्थ्यो, अनि पछि मैले 10-12 वर्षको उमेरदेखि म आफैले गीत गाउने भइसकेपछि अनिखेरि बाबाले चाहिँ मलाई छोडिदिनु भयो कि गीत गाउन छोडिदिनु भयो।
ओके, अनि स्वर परीक्षा चाहिँ कहिले पास गर्नुभयो तपाईँले?
स्वर परीक्षा मैले 2040 सालमा गरेको।
कुन गीत गाउनुभएको थियो याद छ त्यति बेला?
करिमले छेउलाउँदै ल्याएको छ, छेउलाउँदै ल्याएको छ, जसले जसो भने नि भएको छ, छोरीको जीवन रुन्छ यो मन, छोरीको जीवन रुन्छ यो मन भन्ने नै गीत थिए होइन। अनि यो गीत थियो। अनिखेरि त्यति बेर त अब लोकगीत भनिसकेपछि अब अरू अरू गीतहरू पनि पुराना गीतहरू चाहिँ गाउन पर्ने, एउटा दुईवटा गीतहरू कुमार दाईको त्यो फुलबुट्टे सारी यस्तै गीतहरू अनिखेरि गाउन पर्ने थियो। अनि त्यति बेर तुरुन्तै मैले भोइस टेस्ट पास गरेँ। पास भइसकेपछि पनि रेडियोमा गीत गाउन असाध्यै गाह्रो, एउटा मात्रै मिडिया राष्ट्रको, अब एफएम थिएन, मात्र एउटा टेलिभिजन एउटा रेडियो। अनि अब हामीहरूले गीत गाउनको लागि वर्षौँ दिन चाहिँ कुरेर बस्नु पर्थ्यो त्यहाँ, वर्षौँ दिन चाहिँ हजुर तपाईँ भनेर रेडियोमा धाएको धाइ गर्नु पर्थ्यो होइन।
रेकर्डिङको हिसाबले चाहिँ पहिलो रेकर्ड कुन थियो तपाईँको?
पहिलो चाहिँ रेकर्ड मैले यही गीतलाई पनि रेकर्ड गरेका थिएँ। अनिखेरि अर्को चाहिँ पानी मिठो बहिनी रेशम सुन्दरी जलको, यही मायाको आइरहन्छ झल्को भन्ने यो गीत। अनिखेरि अर्को गाई बस्तुलाई ठोकेको किला है, माया लाउन माया लाउन मिल्ला कि नमिल्ला भन्ने यो गीत होइन। अनि त्यो भयो। अनि बहिनी रेशम लगभग मैले 4वटा गीत रेकर्ड गरेको थिएँ। त्यति बेर रेडियोमा रेकर्ड गर्न नसकिने, अनि बाहिर आएर मैले रेकर्ड गरेको त।
पछि अब बाहिर चाहिँ स्टुडियोहरू
बाहिर पनि एउटा आरआरसी स्टुडियो थियो पहिलो, हामीले त्यहीँ रेकर्ड गऱ्यौँ। त्यो रेकर्ड गरेर त्यो गीत पनि धेरै बज्यो, धेरै चर्चा भयो। तर कुमार, मेरो दादा कुमार बस्नेत दादाको चाहिँ आफ्नो भतिजी हुनुहुँदो रहेछ लक्ष्मी बस्नेत, उहाँले त्यो गीत गाउनुभयो। त्यो गीत एकदमै चर्चा भएर त्यही गीतको सिलसिलाबाट उहाँ जापान पनि जानुभयो। अनि पछि जापानबाट उहाँ फर्किनु भयो। अहिले पनि हाम्रो भेट हुन्छ होइन, कहिलेकाहीँ त्यो गीतको स्मरण गराउनुहुन्छ उहाँले, यति बेर हामीले यस्तो गीत गाएको थियौँ भनेर भन्नुहुन्छ। तिनै कुराहरू भनौँ न गीत सङ्गीतको क्षेत्रमा लागेर अब पनि मलाई लाग्छ अब गीत सङ्गीतबाट टाढा त हुन सकिँदैन। जुन एउटा
अब तपाईँ चलचित्र निर्माताको रूपमा पनि आउँदै हुनुहुन्छ। अब यता साङ्गीतिक हिसाबले पनि एउटा लेभल, एउटा स्ट्यान्डर्ड बनाइसकेको व्यक्ति, अब मैले फिल्म बनाउनुपर्छ, म अब चलचित्रमा लगानी गर्छु भनेर चाहिँ त्यो टाइपको चाहिँ सोचाइ कसरी आयो? तपाईँ किन फिल्म बनाउन फिल्म लाइनमा आउनुभयो?
त्यो मैले चाहिँ किनभने के गर्नुपर्छ भने मान्छेले नि एउटा फड्को मार्ने काम चाहिँ गर्नुपर्छ होइन।
ओके, यो भनेको करियरकै फड्को हो त्यसो हो भने।
म सबैलाई फड्को हो यो किन हो भने नि, म हिजो म भन्ने हो भने, म खास कुरा गर्ने हो भने पहिलाको म काठमाडौँमा आउँदाखेरि एउटा पेन्टिङको काम गर्थेँ।
ओके,
त्यसबाट मैले फड्को मारेर म डाइभिङ गरेँ होइन। डाइभर भएपछि त्यसबाट म फड्को मारेर फेरि गायक भएँ होइन त। अब गायक भइसकेपछि अब म के हुनुपर्छ भन्दाखेरि निर्माताको रूपमा भन्दा पनि म कथा एउटा कार भएर कथाकार भएर एउटा फिल्म लेख्नुपर्छ र
पहिला सुरुमा चलचित्रको कथा पनि तपाईँले लेख्नुभयो, पहिला कथाकारको रूपमा स्थापित भइसकेपछि अब यसमा चाहिँ लगानी कसले गर्ने त भन्दा आफ्नो कथा आफैलाई मन पर्यो ल भनेर लगानी पनि गर्न तम्सिनु भयो।
मन परेन। धेरै मान्छे होइन, धेरै मान्छेहरू आए र मैले अब म अहिले पहिलोचोटि लेखेको फिल्म अब धेरै नेपाली चलचित्रमा भएका दाईहरू, आदरणीय दाईहरू सबैले त्यो कथा चाहिँ अध्ययन गर्नुभयो। कथा अध्ययन गर्दाखेरि उहाँले असाध्यै राम्रो नेपाली एउटा जनजीवनमा एउटा मेल खाने कथा, यो कथा चाहिँ धेरै राम्रो छ, यसलाई गर्नै पर्छ भन्ने खालको सबैबाट हौसला मिलेपछि अनि ल गरौँ न त भनेर अनिखेरि अहिले अब एउटा निर्माताको रूपमा पनि देखा परेको छु। अब सम्पूर्ण मेरो अब दर्शकले मन पराइदिनु भयो भने हुन त मसँग त्यस्तो खालको छैन, फेरि जुन मसँग नभएको चाहिँ होइन, मसँग गीत पनि छ होइन, तपाईँको अब कथा पनि छ होइन, अब सबै कुरा त्यसमा चाहिँ द्वन्द्व पनि छ, सबै कुरा छ, मेल खाने सबै कुराहरू छन्।
आजभोलि
तर अब कसरी अब रेशम थापाले लेखेको कथा, रेशम थापाले सानो एउटा रोल खेलेको छु होइन, अनि त्यसमा अब निर्माताको भूमिका पनि निर्वाह गरेको छु। अब उहाँहरूले कसरी मन पराउनुहुन्छ अनि त्यसपछिबाट अनिखेरि फेरि मेरो विचार चाहिँ यसलाई सक्सेस भयो भने नेपाली चलचित्रको क्षेत्रमा पनि 4-5 वटा कथाहरू छन् एकदमै राम्रो, 4-5 वटा चाहिँ फिल्महरू निरन्तर बनाउने सोच छ।
चाहिँ कस्तो ट्रेन्ड छ भने अब यहाँ चाहिँ फिल्म बन्दैछ भनेर नामको चाहिँ सायद जुरेदेखि नै मिडियामा प्रचारबाजी हो हल्ला गर्दै त्यस पछाडि अब फलानु फलानु कलाकार यति पारिश्रमिक दिए यस्तो भनेर चर्चा हुँदै हुँदै चाहिँ फिल्म बनाइन्छ। तपाईँले त थाहै नदिकन फिल्मको लगभग सुटिङ पनि सकाइसक्नु भएछ। किन तपाईँले यो प्रचार गर्दै अगाडि बढ्नुपर्छ भन्ने लागेन?
होइन, त्यो एउटा के हुन्छ भन्दाखेरि नेपाली चलचित्रमा म भर्खर प्रवेश गर्दैछु, तर मैले अरूलाई भन्न खोजेको होइन, के भन्छु
प्रवेशको हिसाबले पनि त त्यसरी तपाईँले अब यसरी बन्दैछ भनेर प्रचार गर्दै जानुभएको भए त तपाईँलाई नै प्लस हुन्थ्यो होला कि?
होइन, मैले त्यो चाहिनँ। त्यो मैले किन चाहिनँ भनेदेखि मेरै गीत सङ्गीत मात्रै मन पराउने रेशम थापा भनेर चिन्ने मान्छेले मात्रै फिल्म हेर्दै भने पनि रेशम थापालाई पुग्छ होइन र। तर एउटा
उसो त गीत मन पर्नु र फिल्म हेर्नु, फिल्म मन पर्नु त अलग पार्ट हो नि त फेरि।
होइन अलग पार्ट भए पनि गीत भनेको त एउटा मात्रै एउटा सुन्ने भयो, फिल्म भनेको त सुन्ने पनि हेर्ने पनि सभ्य दृश्य भयो।
श्रव्य दृश्य भयो,
त्यो त एउटा ड्रामा पनि प्रत्यक्ष रूपमा हेर्न पनि पाइयो, त्यो सुन्ने र हेर्नेमा त धेरै फरक हुन्छ। अनि त्यो भएर मैले के भनेको भनेदेखि सबै कुरा राम्रो छ भनेदेखि यसलाई चाहिँ पहिलादेखि हल्ला गरिरहनु आवश्यक छैन। यसलाई जति बेर मैले बजारमा ल्याउँछु, बजारमा ल्याउने भन्दा 2 महिना अगाडिबाट सीमित मिडियाहरूमा मात्रै दिन्छु म होइन। सीमित मिडियाहरू, सीमित मिडिया भनेको कुन मिडियामा दिँदाखेरि कति दर्शकहरूले इफेक्टिभ हुन्छ, उहाँहरूको कानसम्म पुग्छ, त्यो हिसाबले मात्रै दिने हो।
इफेक्टिभ हुन्छ भन्ने हिसाब।
नत्र तपाईँको त्यो वाहियात आज यो भन्यो त्यो भन्यो गएर चाहिँ हलमा गएर हेर्दाखेरि फिल्ममा त्यो पाइँदैन, हल्लाले मात्रै मान्छे आउने। तर मैले चाहिँ के चाहन्छु भनेदेखि मेरो फिल्ममा लगभग एउटा एक सोमा 50जनाले आएर हेरेछ भनेदेखि 50जनालाई चित्त बुझेर गएर भोलिपल्ट 100जनाले हेरुन्, पर्सिपल्ट 200जनाले हेरुन्, पर्सिपल्ट 300जनाले हेरुन् कि त्यो चाहिँ के त भने यो साँच्चै नै राम्रो छ भन्ने खालको चाहिँ होस्, नत्र प्रचार प्रसार गरेर झुट गरेर चाहिँ 2-4 दिन मान्छेलाई हलमा के के नगरेर लिएर आएर होइन पैसा कमाउने मात्रै होइन। के हुनुपर्छ भन्दाखेरि गीत सङ्गीत तपाईँको फिल्म भनेको नि एउटा चाहिँ यस्तो हुनपर्छ कि तपाईँ हामीले हेर्दा पनि त्यो मनमा बिजिरहोस्, त्यो सपनामा पनि त्यो कुराहरू आइरहोस्, त्यो भएका चाहिँ जुन खालको चाहिँ एउटा घटनाहरू छ यो चाहिँ त्यो यथार्थ होस् भन्ने खालको चाहिँ म सोच्छु।
अब चलचित्रको नाम रुमालै छ चिनु राख्नु भएको छ होइन, यो चाहिँ अब कथावस्तु नै अनुसारको नाम राख्नुभयो कि एउटा आफ्नो हिट गीत, त्यो हिट गीतबाट सापटी लिनुभयो?
ए होइन, कथावस्तुकै यसमा रुमालै छचिनु भनेको एउटा रुमाललाई साटिने होइन, रुमालै साटिने कथा छ। तर अब गीत चाहिँ भन्दाखेरि अब रुमालै छचिनु को नामबाट गीत हिट भयो होइन।
अब अहिले चाहिँ फेसबुकको पासवर्ड साटासाट हुने चाहिँ जमानामा रुमाल साटासाटको कथा चल्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
होइन, यस्तो हो, नेपाली अधिकांश नेपालीहरू 2 करोड नेपालीहरू आज पनि हामीले हेर्ने हो भने 1 करोड नेपालीहरूलाई फेसबुक भनेको थाहै छैन। गाउँमा त्यहाँ मेरै आमा, मेरै भाइ, मेरो दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई फेसबुक भनेको मात्र उहाँहरूले अहिले के चिन्नुहुन्छ भने फोन आएरै मोबाइल छ भन्ने मात्रै चिन्नुहुन्छ। यो स्वीकार्नुपर्छ, स्वीकार्नुहुन्छ। यो मलाई किन स्वीकार्नुहुन्छ उहाँहरूले भन्ने कुरा मलाई थाहा छ भने हामी त आज पनि हाम्रो गाउँमा गयो भने हलो र कोदालो त गाउँमा छँदैछ नि।
पक्कै नै।
हाम्रो पिँढीको छेउमा
आँटो रोटो हलो कोदालो यो भनेको अहिले पनि गाउँमा छ। हामी सबै गाउँबाटै हुर्केर गाउँबाट नै, गाउँ भनेको एउटा सभ्यताको एउटा चाहिँ संस्कृतिको उद्गम स्थल हो होइन।
सभ्यता।
यद्यपि यो कुरालाई त हामीले स्वीकार्नु नै पर्छ होइन, तर यो कुरामा चाहिँ दर्शक डिजिटल प्रविधिमा त्यो कुरालाई दर्शकले कतिको एक्सेप्टेबल रहन्छ भन्ने चाहिँ कुरो रह्यो कि
अनि अब अनि त्यसपछि गएर हाम्रो आँगनमा ढिकी पनि छ, पिँढीमा जाँतो पनि छ होइन। तर अब हामी भात त खान्छौँ, त्योबाट अलिकति परिवर्तन भए पनि चामल कुट्ने त अहिले मिलै आए पनि
हामी आजभोलि भातबाट प्रमोसन हुँदै भुजा खानतर्फ लागेका छौँ अहिले है।
लागेका छौँ होइन। तर भाषा फरक फरक हो। तर यो कुराले यसले चाहिँ कस्तो भन्दाखेरि सबै कुरालाई समेटेको छ, यो चलचित्रले सबै कुरालाई समेटेको छ। र अब कलाकारहरू पनि मैले जस्तो मिथिला शर्मा दिदी होइन, अब त्यसपछि गएर चाहिँ यहाँ तपाईँको रश्मि भट्ट, सञ्चिता लुइटेल, किशोर खतिवडा, लक्ष्मण बस्नेत, सुरवीर पण्डित, उहाँहरूलाई चाहिँ मैले राख्न पर्ने किन थियो भनेदेखि उहाँहरूले चाहिँ पक्कै मेरो कथालाई चाहिँ बगाउनुहुन्छ, न्याय गर्नु।
न्याय गर्नु सक्नुहुन्छ भनेर
न्याय पनि उहाँहरूले यसरी दिनुभएको छ। प्रत्येक मैले अहिले खिचेको सर्टहरू जति राम्रो हुँदै हुँदै जाँदा मैले भने म 62 लाखमा फिल्म सक्छु, 60देखि 62 लाखमा भनेर आएको आज 1 करोड पुग्यो। किन भन्दा जे गर्यो राम्रो, जे गर्यो राम्रो, जे गर्यो राम्रो हुँदै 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 जाँदाखेरि खर्च पनि राम्रै भयो।
खर्च पनि राम्रै भयो।
तर मलाई के लाग्छ भने यो देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी अनिखेरि नेपालका अधिकांश समुदायले मन पराउने खालको यथार्थ कहानीमा बनेको फिल्म हो, सबैले मन पराउनुहुन्छ, म विश्वस्त छु।
अब आजभोलि चाहिँ अब वर्षमा 100भन्दा धेरैको सङ्ख्यामा फिल्महरू बन्छन्, त्यस पछाडि औँलामा गन्न सक्ने दुई चारवटा चलचित्रले मात्रै व्यावसायिक रूपमा नाफा कमाएको भन्ने चाहिँ विगतका चलचित्रहरू प्रदर्शनको रेकर्डहरूलाई हेर्दा त्यो कुरा प्रष्ट हुन्छ। अब तपाईँले चाहिँ के आधार देख्नुभयो र 1 करोड लगानी मेरो सुरक्षित हुन्छ भन्ने चाहिँ त्यो के आधार देखेर यति पैसा लगानी गर्दै हाम फालेर आउनुभयो?
यो चाहिँ मैले के भनेदेखि यो राम्रो छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले मन पराउनुहुन्छ होइन, यसमा मेरो लगानी डुब्दैन। किन डुब्दैन भनेदेखि प्रत्येक लगभग मैले 500-600 नेपाली चलचित्रहरू हेरेँ।
सबै कुरा बुझेर तपाईँ चाहिँ आउनुभयो।
हेर्दाखेरि चाहिँ के त भन्दाखेरि त्यहाँ पर्याप्त मैले दिन चाहेका कुराहरू त्यो कथाले त्यो फिल्ममा जे हुन पर्थ्यो त्यो छैन होइन।
ओके,
त्यहाँ चाहिँ सबै अधुरा छ, कहीँ हा र हुमा चलिराखेका छन् होइन।
अब यो कसरी समेटिराखेका छन्, अब यता हेऱ्यो के मिलेको छैन, उता हेऱ्यो के मिलेको छैन, कथा अधुरो छ, अपाङ्ग छ होइन। त्यसले गर्दाखेरि
भनेको अब जस्तो तपाईँ हुन त अब 30 वर्षदेखि साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, थुप्रै म्युजिक भिडियोहरू आफ्नो गीतको अधिकांश अन्य अरूका गीतहरूको पनि भिडियो निर्देशन पनि गर्नुभयो होइन, त्यो हिसाबले पनि अडियो र भिजुअल दुवैतिर तपाईँ परिचित हुनु नै हुन्छ। अनि अब तपाईँले चाहिँ एउटा अब भिडियो मेकिङको हिसाबले भिडियो डिरेक्टरको नजरबाट फिल्मलाई चाहिँ हेर्दा फिल्मको कथावस्तु नै सशक्त नभएको कारणले गर्दा जति फिल्म चलेनन् उनीहरू चाहिँ हावा खाए भन्ने तर्क तपाईँको?
मेरो तर्क त्यही हो। किन हो भनेदेखि जे भन्न खोजेको हुन्छ नि, जे भन्न खोजेको हुन्छ। अहिले पनि म भन्छु, अघि तपाईँले भन्नुभयो फेसबुकको जमानामा एउटा रुमालै छ चिनो को नामले फिल्म हेर्न आउँछन् त भनेर तपाईँले भन्नुभयो नि, त्यो कुरा एउटा के हो भने हामी के गर्छौँ भने हल्ला एउटा गर्छौँ होइन त।
हेर्न आउँछन् त,
अघि तपाईँले फेरि अर्को कुरा के भन्नुभयो भनेदेखि सुटिङ भएको दिनदेखिको चाहिँ आज यो एपिसोड चाहिँ खिचियो, आज यति एपिसोड खिचियो, आज यो खिचियो, यो खिच्यो, फेसबुकमा लाइक हुन्छ, अनि त्यसपछि क्यामेरा पनि सँगै गएर चाहिँ त्यहाँ एक्सन भनेर भनेर अब त्यो उहरू पनि हालिन्छ होइन।
यो खिचिँदैछ भनेर फेसबुकमा लाइभ पनि हुन्छ भन्छ।
तर मैले चाहिँ त्यो हालिनँ। किन हालिनँ भनेदेखि मेरो कथा नै काफी छ होइन। एकचोटि दर्शकले आएर हलसम्म आएर दर्शकले आएर हेरिसकेपछि मलाई याद गर्न आवश्यकै छैन।
ओके,
उहाँले नै गएर चाहिँ घरमा चाहिँ गएर त्यहाँको अभिभावक अथवा त्यहाँको छोरा बुहारी कसैले हेर्नु भने यो त हेर्नै पर्ने चलचित्र रहेछ, जानु बाबा मम्मी होइन, जानु भाइहरू गएर एकचोटि यो चलचित्र हेर्नुहोस् त, रेशम थापाले बनाएको। जस्तो परदेशीकै हामी कुरा गरौँ, परदेशीमा त्यत्रो मिडिया उहाँले पेल्नै भएको थिएन नारायण दाइले, हाम्रो आदरणीय दाई हुनुहुन्छ उहाँ होइन, उहाँले पेल्नै भएको थिएन र पनि केही मिडियामा लोकगीतहरू जति बज्थे त्यति मिडियामा दुई चारवटा गीत चाहिँ हालिदिँदैमा उहाँले चाहिँ अब थिएन
दर्शक जाने भन्ने त थिएन, यदि माउथ पब्लिसिटी राम्रो भएको कारणले गर्दा नै दर्शकहरू जानुभयो।
जानु।
ओके, ठिक छ, चलचित्रको कथावस्तु राम्रो छ, यो कुरामा तपाईँ कन्फिडेन्स हुनुहुन्छ र न यतिका लगानी गरेर फाल्नु भएको छ चलचित्रमा। अब चाहिँ सरस्वती आफ्नो जीवनलाई हेर्दा चाहिँ कुनै गुनासो लाग्छ जिन्दगीदेखि?
जीवनलाई हेर्दाखेरि त कति गुनासाहरू छँदैछन् नि। अब त्यो रेशम थापाले किन सेन्टिमेन्टल गीत गाउँछ भनेर भन्दाखेरि जीवनमा हेऱ्यो भनेदेखि त सबै गुनासै गुनासो मात्रै छ। किन भन्दाखेरि म अब मलाई पनि हुन त म पनि अब मान्छे होइन त, अब मलाई पनि अलिकति अब नमराज घोरसाइनले जस्तो गीत घुम्तिनेर लेट भयो होइन, सानो मायालाई बाटैमा भेट भयो भन्ने खालका गीतहरू मैले पनि नलेखेका होइन। त्यो गीतहरू मैले कति गीतहरू मैले लेखेँ तर मलाई यो गीत सुट गर्दैन भनेर अलिकति नाच्ने खालका गीतहरू आयो भनेदेखि म नमराजलाई ल नमराजजी तपाईँ नै गाउनुहोस् भनेर उहाँलाई दिन्छु होइन।
सिफारिस हुन्छ
मैले लेखेका गीतहरू लगभग नमराज घोरसाइनीले गाएको होला 25-30 वटा
भनेपछि अब कस्तो भयो भने अलिकति क्रिएटिभ मान्छे सानो कुराले पनि मन चसक्क छुन्छ, अनि ती कुराहरूले चाहिँ भनेको जीवनमा पनि गीत सङ्गीतमा जस्तै थुप्रै उतार चढाव त्यो खालका चाहिँ अनुभवहरू रहे।
रहे। त्यो चाहिँ एउटा के रह्यो भनेदेखि अब गाउँमा एउटा हामी सामान्य परिवारको मान्छे, गाउँबाट काठमाडौँ लाग्दाखेरिको पीडा, त्यसपछिबाट काठमाडौँमा चाहिँ एउटा दुःख गर्दाको पीडा, त्यसपछिबाट चाहिँ अब पारिवारिक कुराहरू पनि अब कति कुराहरू सपोर्ट नहुँदाखेरिको पीडा। अब म एउटा गायक बन्नको लागि पनि अब खासै कुरो गर्ने भने अब मेरो परिवारहरूले चाहिँ अब तैँले गीतै गाउनुपर्छ भन्ने खालका चाहिँ मेरो अहिलेको मेरो भएका परिवारहरूको नि त्यो सोच छैन कि। किन छैन भन्नुहुन्छ भनेदेखि अब उनीहरूले चाहिँ अब गीत नगाइदिए पनि हुन्थ्यो होइन, अब यो गीत के खोज्न गाएर बरु कुनै राम्रो पेसा गर्दै हुन्थ्यो होइन, व्यापार गर्दै हुन्थ्यो, व्यवसाय गर्दै हुन्थ्यो अब भन्ने खालको चाहिँ उहाँहरूको अब उनीहरूको त्यस्तो छ भनेदेखि अब म चाहिँ के भन्छु भनेदेखि मैले अरू सबै कुरा छोडे पनि मैले चाहिँ छोड्न सक्दिनँ गीत सङ्गीत चाहिँ। बरु म घरको परिवार छोड्न सक्छु तर गीत सङ्गीत म छोड्न सक्दिनँ। मेरो म श्रोता र मेरो दर्शकहरूलाई म कहिले पनि छोड्न सक्दिनँ, उहाँहरूको माया छ मलाई, यो गीत चाहिँ गाइरहन्छु। अब त्यसमा चाहिँ अलिकति प्लस भइदिएको भए, जस्तो मेरो बाबाको जस्तो मलाई सपोर्ट भइदिएको भए म धेरै कुराहरू चाहिँ यो गीत सङ्गीतमा अझ मैले धेरै गर्थेँ। तर अब लाग्छ अझै अब केही वर्षहरू अझै बाँकी छ, अब 2-4 वर्ष ऊ हुँदाखेरि अझै पहिलाका भन्दा अझै राम्रा राम्रा गीतहरू चाहिँ अझै सङ्कलन गरेर गाएर फिल्मी क्षेत्रमा पनि गीत क्षेत्रमा पनि दुइटैलाई अँगालेर चाहिँ लिएर जान्छु। अब बाँचुन्जेलसम्म श्रोताहरूसँग चाहिँ टाढा हुन्न। मेरै भन्थ्यौ अर्कालाई सुहायौ तिमी बिना बाँच्दिन भन्नेले, किन मलाई जीवनभर रुवायो भन्ने त्यो गीत मैले गाएँ। अनि त्यो गीत 81 हिट भयो रातारात। तर मलाई त्यो गीत अनि पहिला त मलाई त्यस्तो लागेको थिएन, पछि हुँदै जाँदाखेरि चाहिँ मलाई असाध्यै मन, अहिले पनि म त्यो कहिलेकाहीँ त्यो गीत सुन्छु, मन पर्यो।
भनेको यो गीतले चाहिँ आफ्नै पीडा बोलेको थियो,
होइन, पीडा अब मेरै पीडाहरू पनि बोलेको थियो होला, थियो, तर अब त्यो सबैको पीडाहरू त्यसमा एकमुष्ट
एकमुष्ट रूपमा आए, यद्यपि त्यसमा रेशम थापाको पनि पीडा थियो नै।
थियो होइन। अब जस्तो त्यही हातले खुवाउँथ्यौ नि खाना, छोडे पनि आइदिन्छ सम्झना, मेरै भन्थ्यौ अर्कैलाई सुहायौ, तिमी बिना बाँच्दिन भन्नेले किन मलाई जीवनभर रुवायौ, पापी रहेछौ धरधरी रुवायौ। यही गीत मलाई यो गीत मनपर्छ। अनि आफैले सिर्जना गरेर, पहिला त फेरि म मेरो गीत म सिर्जना गरेर चाहिँ म कहिल्यै सुन्दिनँ
तपाईँले कहिले जिन्दगीमा कहिले त्यो धरधरी रुवाउने मान्छेको मनमा अहिले के कुरा खेलिरहेको होला, त्यो कुराको कल्पना कहिले गर्नुभएको छ?
होइन, त्यो कुराहरू त खेलिरहेका होला, अब त्यहाँभित्र म पस्न सकेँ
अनि उहाँले चाहिँ के अहिलेको सिचुएसनमा के फिल गरिरहनु भएको होला, त्यो कुरा चाहिँ तपाईँले कहिले सोच्नुभयो, फिल गर्नुभएको छ?
होइन, त्यो मैले गरेको छु, त्यो मैले गरेको छु।
सायद अहिले यति बेला के सोच्दै हुनुहुन्छ होला तपाईँको विषयलाई लिएर?
उहाँले चाहिँ के हो त भनेदेखि अब मैले त्यति बेला एउटा त्यस्तो सोचेको थिइनँ, अहिले चाहिँ एउटा राम्रो मान्छे ठुलो मान्छे हुने रहेछ, तर राम्रो सोच रहेछ, मैले मिस गरेँ यसमा चाहिँ भन्ने कुराहरू उनीहरूलाई त त्यो त हुन्छ, जे कुरा मान्छेलाई पछुतो त भइ नै हाल्छ, त्यही कुरालाई पनि लिएर
अब तपाईँलाई चाहिँ जिन्दगीमा पछुतो लाग्यो कुनै कुराहरू पार्टहरू छन्
मलाई पछुतो लागेको त खासै अरू त्यस्तो कुराहरू चाहिँ मलाई केही छैन। एउटा कुरो मात्रै मलाई पछुतो चाहिँ के लागेको छ भन्दाखेरि मेरो मात्रै समस्या होइन, एउटा राष्ट्रभरि बस्ने एउटा कलाकारको समस्या चाहिँ एउटा पछुतो चाहिँ मलाई के छ भनेदेखि म विभिन्न सङ्घ संस्थाको लिडरसिप भएर अध्यक्ष भएर पनि मैले एजेन्डाहरू मुद्दाहरू उठाएँ कलाकारिताको होइन। यो उठाउँदाखेरि मलाई चाहिँ एउटा खुसी चाहिँ मलाई एउटा साह्रै दुःखको कुरा चाहिँ एउटा राज्यसँग चाहिँ मेरो के गुनासो छ भने यत्रो तपाईँको नेपालको संस्कृति कला सङ्गीतहरू धान्ने मान्छे कलाकारहरूलाई चाहिँ राज्यले एउटा केही गरिदिएको भए त्यो चाहिँ धेरै राम्रो हुन्थ्यो। तर राज्यले कलाकारितालाई फिटिक्कै हेरेन र सम्पूर्ण कलाकर्मीहरू चाहिँ आज मर्दाखेरि चाहिँ जुन पछाडिको एउटा के भइरहेछ भनेदेखि मर्दाखेरि चाहिँ फल्नाले यस्तो गीत गाएको थियो भनेर एउटा मलामीको रूपमा एउटा राष्ट्रिय झन्डा लगेर ओढाइदिन्छ होइन। पार्टीको भए पार्टीको झन्डा ओढाइदिन्छ, राष्ट्रको भए लगेर एउटा राष्ट्रको झन्डा ओढाइदिएपछि कलाकार त्यतिले मात्रै उपचार नपाएर मर्ने क्रमहरू पनि जारी छ। अब अस्ति धेरै कलाकारहरू मरिसके होइन, मरे, अब उपचार पाएको छैन। अब त्यसमा त्यति मात्रै हो दुःखको कुरो, मेरो मात्रै छैन, त्यो चाहिँ समग्र कलाकार नेपालमा बसेका कलाकर्मीहरूको चाहिँ त्यति एउटा राज्यले गरिदिएको भए त्यो चाहिँ राम्रो हुन्थ्यो भन्ने त्यति मात्रै गुनासो हो, खासैहरू त छैन।
भने वास्तविक स्रष्टाप्रति राज्यको ध्यान जाओस्, यो हाम्रो पनि अपेक्षा। अन्तमा जाँदा जाँदै हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
दर्शकसँग यसरी मेरा साक्षात्कार हुन पाइयो, अनिखेरि यसरी चाहिँ अब सँगै बसेर रेशम थापालाई धेरै पछाडि उहाँहरूले देख्न पाउनुभयो।
साक्षात्कार हुन पाइयो।
अब अहिले त अब लोकगायकहरू देख्ने भनेको त अब कि अब तपाईँको उसमा युट्युबमा सर्चै गरेर चाहिँ हेर्नुपर्छ, तर प्रत्यक्ष रूपमा एउटा तपाईँले जुन टच गराइदिनु भयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म दर्शकहरूलाई पनि के भन्छु भनेदेखि साँच्चै रेशम थापालाई माया गर्नुहुन्छ भने, रेशम थापालाई आफ्नो मन मुटुमा राख्नुहुन्छ भनेदेखि तपाईँहरूले पनि मेरो बनिरहेको चलचित्रलाई माया गरेर एकचोटि हेर्ने कोसिस गरिदिनुहोस्, बुझ्ने कोसिस गरिदिनुहोस् र मेरा गीत सङ्गीतहरूलाई तपाईँहरूले सुन्ने कोसिस गरिदिनुहोस् भन्छु म। अनिखेरि उहाँहरूलाई, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै म सम्झना छ, मेरो सम्झना धेरै राखेको छु मैले, मनमुटुमा राखेको छु र उहाँहरूको मनमुटुमा पनि छु। कहिल्यै नबिर्सन म आग्रह पनि गर्छु।
अब चलचित्रमा अब तपाईँ आफै गायक, कथा पनि आफै लेख्नु भएको छ भनेपछि पक्कै तपाईँको आवाजमा पनि चलचित्रमा गीत सुन्न पक्कै पाइन्छ होला। मैले जाँदा जाँदै चलचित्रमा समावेश भएको त्यो गीतको एक लाइन सुन्न चाहेँ, मिल्छ भने त्यो गीत सुन्दै हामी बिदा भौँ न।
माथिबाट टी सर्ट लाउँछन् छाती मात्रै छोप्ने, तलबाट मिडी लाउँछन् नाइटो भुँडी देख्ने, हेर्न साइला हेर लौ न हेर्न माइला हेर, फेसनले नि अचम्मै गरेछ गरेछ, कानको मुन्द्रा नाइटोमा झरेछ भन्ने यही गीत छ होइन।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी अर्को फरक व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
This is AB Filmy.